सक्ने सम्भावित विकासका गतिहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो भयो भने प्रदेश सरकार पनि आफ्नो हैसियत अनुसार तपाईँसित जोडिन चाहन्छ। कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई बदनाम गरेर हामीले लक्ष्यहरू हासिल गर्दैनौँ। सबैलाई समेट्न प्रयत्न गर्ने, सबैको सामूहिक अभिभावक बन्ने र अभिभावक बनेर यस क्षेत्रका सबै कुराहरूलाई अघि बढाउन चाहने हो भने धरानमा नेपाल सरकार र प्रदेश सरकारले आफ्नो लगानी बढाउन सक्छन्। प्रदेश सरकारले आफ्नो सामर्थ्यभन्दा बढी, आफ्नो क्षमताभन्दा बढी नेपाल सरकार र दात्री निकायहरूलाई पनि धरानमा ल्याउनको लागि कोशी प्रदेश सरकार तयार छ। म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धरानको खानेपानीको समस्यालाई सधैँका लागि हल गर्न, व्यवस्थापन गर्नका लागि कोशी प्रदेश सरकार उच्च प्राथमिकताका साथ आफ्नो नीतिगत प्रबन्ध, बजेटको व्यवस्था गर्ने कुरामा अहिले पनि तयार छ।
नमस्ते। यताबाट के भन्ने, गोर लगेपछि भन्नु पर्यो अब। नमस्ते।
प्राकृतिक हिसाबले मनोरम स्थल पनि हो धरान। पानीको अभाव हिजो पनि थियो, आज पनि केही हदसम्म छ, तर पनि धरान धेरै कुराले अग्रणी स्थान हासिल गर्न सक्ने र परापूर्वकालमा हाम्रो ऐतिहासिक हिसाबले हामीले हेर्ने हो भने पहाड र मधेसलाई जोड्ने एउटा महत्त्वपूर्ण सङ्गम स्थल पनि हो। धार्मिक पर्यटकीय हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण एउटा सहर पनि हो। यी सबै कुराको चौतर्फी सम्भावनाहरू हुँदाहुँदै पनि जुन मात्रामा धरानले विकास प्रगति त्यस क्षेत्रमा खोट कमाएको त्यो सकिरहेको छैन, यो आम हामी धरानवासीको गुनासोको कुरा पनि हो। पछिल्ला दिनमा धरानमा महत्त्वपूर्ण एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल सरकारले स्थापना गर्यो र आज भन्ने हो भने धरानमा नेपालकै सरकारी संरचनाहरूमध्ये जनशक्ति र प्राकृतिक हिसाबले सबैभन्दा जग्गा जमिनको हिसाबले सबैभन्दा बढी सामर्थ्य भएको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि यहीँ छ। यी सबै कुराहरू यहाँ हुँदाहुँदै पनि धरानले उल्लेख्य विकास गर्न सकेन भन्ने कुराको बारेमा हामी सबैको गुनासो र चासो चिन्ता पनि छ। म पनि धरानसित असाध्यै धेरै कुरा जोडित छु। मेरो मावली घर पनि धरान हो, मेरो पुरानो पैतृक थलो केही समयको बसोबास भएको ठाउँ पनि धरान हो। मेरो उच्च शिक्षा आर्जन गर्ने पहिलो पाठ पाइला मैले धरानमा टेकेको हो। एसएलसी पछिको मेरो पठन पाठन धरान महेन्द्र क्याम्पसको कानुन संकायको पहिलो ब्याचको विद्यार्थीको रूपमा मैले पढेको पनि हुँ। म त्यो पढिरहेका बेला आदरणीय शरण राई सर त्यही क्याम्पसमा पठन पाठन गराउनुहुन्थ्यो। त्यसले गर्दा यो धरान त्यति महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै पनि आज केही गुनासो छन्। यहाँ अघि कुरा आयो, मैले टिप्पणी गर्न चाहन्न। धरान नगरका मेयर आउनु भएन, कोही बेला आउनु भएन भनेर गुनासो गर्नुभयो। कतै व्यस्त हुनु होला, पछि समयक्रममा आउनु होला, भोलि पर्सि गेम हुँदै होला, हुँदै गर्दा आउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। किनभने आफ्नो नगरभित्र यति महत्त्वपूर्ण पाँच दिवसीय 14-15वटा कलेज विद्यालय लेभलका विद्यार्थीहरू सहभागिता हुने गेम धनराशि हिसाबले सानो होला, महत्त्वको हिसाबले सानो होला, तर यो खेलकुदको विकासका लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस कुरामा उहाँहरू अवश्य आउनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। केही वडा अध्यक्ष साथीहरू आउनु भएको छैन, सबै आउनु भएको छैन, व्यस्तता पनि होला। केही राजनीतिक पार्टीका नेता साथीहरू आउनु भएको छ, सबै आउनु भएको छैन, व्यस्तता होला, तर त्यतातिर पनि नजाउँ। र यो खेलकुद यो ढङ्गले यसलाई विकास गराउने जुन आदरणीय रेवती रमण भण्डारी, रेवती रमण राईज्यू, सुजिता राईज्यूले योगदान गर्नुभयो, यो विद्यालयको चाहिँ अध्यक्ष कैलाश लिम्बूज्यू, प्रिन्सिपल सरहरूले जुन यसमा योगदान गर्नुभयो, नेपाल बास्केटबल सङ्घ सुनसरी जिल्लाले जुन योगदान गर्यो, यो अविस्मरणीय छ। म यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, वास्तवमा धरान नगरप्रति तपाईँ हामी सबैका केही नगर भन्नाले यहाँको डेभलपमेन्ट विकासप्रति हाम्रा केही गुनासाहरू छन्। अब यी गुनासाहरूमा तपाईँहरूले कम्मर कस्नुपर्छ। नगरपालिका तपाईँहरूको साथमा राख्नुपर्छ। नगरपालिकालाई साथमा लिएर नगरपालिकाको साथसाथमा तपाईँहरू यस क्षेत्रमा हुन सक्ने सम्भावित विकासका गतिहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो भयो भने प्रदेश सरकार पनि आफ्नो हैसियत अनुसार तपाईँसित जोडिन चाहन्छ, गाँसिन चाहन्छ र यहाँका विकासप्रतिको आफ्नो प्रतिबद्धतालाई अभिव्यक्त गर्न चाहन्छ। म यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छ, आजभन्दा करिब 1.5 वर्ष अगाडि मैले बजेट बनाइरहेको बेला, कोशी प्रदेश सरकारले बजेट बनाइरहेको बेला यहाँको पानीमा केही सम्बोधन गर्न खोजेको थिएँ। यहाँका माननीय सदस्यज्यूहरू आदरणीय रमेश बस्नेत, आदरणीय विजय राई, आदरणीय हाम्रो यशोदा कायस्थ माननीयज्यू सबैले र तत्कालीन धरान नगरपालिकाको उपमेयर जो नेकपा एमालेको नेत्री हुनुहुन्छ उहाँले पनि मलाई भन्नुभएको थियो र हामीले केही खानेपानीका स्रोतहरू थप निर्माण गर्ने प्रयास गरेका थियौँ। मेरो विश्वास छ निर्माण भयो होला, त्यसले थोरै भए पनि योगदान गरेको होला भन्ने चाहना मलाई लाग्दछ। र म यहाँलाई के भन्न चाहन्छु भने धरानको खानेपानीको समस्यालाई सधैँका लागि हल गर्न, व्यवस्थापन गर्नका लागि कोशी प्रदेश सरकार उच्च प्राथमिकताका साथ आफ्नो नीतिगत प्रबन्ध, बजेटको व्यवस्था गर्ने कुरामा अहिले पनि तयार छ। म धरान नगरवासीहरूलाई यस कुरामा हाम्रो सहयोग सद्भाव सधैँ रहने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। यद्यपि यो अलिक कठिन काम पनि हो, पानीको स्रोत यहाँ कमजोर छ, हामीले अन्यत्र नजिकका स्रोतहरूबाट पानी व्यवस्थापन गर्नुपर्ने छ, त्यो कुरा पनि सम्भव छ भन्ने कुरा देखिएको हुनाले बढी खर्च लाग्ला, केही समय लाग्ला, तर यी कामहरू हामी गर्न सक्छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु, यही कुरा भन्न चाहन्छु। अर्कोतर्फ यो धरान नगर मैले हेरिरहेको हाम्रो विजयपुरको डाँडो, यहाँका धार्मिक तीर्थस्थलहरू, यहाँका पश्चिमपट्टिका चिन्डे डाँडा लगायतका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू, यहाँको बराह क्षेत्र चतरासितको नजिकको सम्बन्ध र यहाँका अरू धेरै खालका पर्यटनका सम्भावनाहरू छन्। यहाँ खेलकुदको विकास तीव्र गतिले भएको हुन सक्ने ठाउँ हो। एन्फाले आफ्नो एकाडेमी स्थापना गरेर 30 जनाभन्दा बढी विद्यार्थीहरूलाई खेलकुद सिकाइरहेको छ, पढाइरहेको छ, व्यवस्थापन गरिएको छ र दुई तिनवटा चाँडा बिहारमा हुर्किसकेका छन् र राष्ट्रिय टिमहरूमा आबद्धता जनाइसकेको छ। बास्केटबलको पनि उत्तिकै राम्रो सम्भावना छ। शिक्षाको धेरै प्रचुर सम्भावना भएको यो ठाउँ हो। यी सबै कुराको समग्र विकास गरेर धरानलाई अघि बढाउने हो भने वास्तवमा धरान हाम्रो कोशी प्रदेशका सबै नगरहरूभन्दा, सबै स्थानीय पालिकाहरूभन्दा, सबै क्षेत्रहरूभन्दा अग्रणी स्थानमा हुन सक्छ। यसका लागि हामीले एक आपसमा सौहार्दता, एक आपसमा सहिष्णुता, एक आपसमा मित्रभाव, एक आपसमा सहयोगका आदान प्रदानहरू बढाउनु पर्ने आवश्यकता छ। कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई बदनाम गरेर हामीले लक्ष्यहरू हासिल गर्दैनौँ। यदि हामी नगरपालिकाले त्यसको उचित ढङ्गले नेतृत्व गर्ने, सबैलाई समेट्न प्रयत्न गर्ने, सबैको सामूहिक अभिभावक बन्ने र अभिभावक बनेर यस क्षेत्रका सबै कुराहरूलाई अघि बढाउन चाहने हो भने धरानमा नेपाल सरकार र प्रदेश सरकारले आफ्नो लगानी बढाउन सक्छन्, आफ्ना सम्भावनाहरूलाई भएका क्षेत्रहरूमा थप्न सक्छन् र यो क्षेत्रका संरचनाहरूको विकास, यो क्षेत्रका सबै क्षेत्रको समग्र विकास गर्नको लागि नेपाल सरकार र प्रदेश सरकारहरू यहाँ आउन सक्छ। यस कुरालाई हामीले ध्यान दिनुपर्छ। धरान एउटा आफैमा पनि असाध्यै महत्त्वपूर्ण प्राचीन सहर पनि हो। यहाँ विविध जाति, भाषा, धर्म, संस्कृतिको सङ्गम र मुहान पनि छ। धेरै भाषा संस्कृतिहरूको एउटा उद्गम स्थल पनि हो र यसले सबैलाई सहिष्णुता दिएर हामी सबै नेपालीका बिचमा एकता कायम गर्ने, धरानवासीका बिचमा एकता कायम गर्ने, सबै राजनीतिक सङ्घ संस्थाहरू, सबै जातीय धार्मिक सङ्घ संस्थाहरू एकताबद्ध भएर धरानलाई हामीले एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने भन्ने सम्भावना छ। यस कुरामा तपाईँहरू सबै मिलेर यो कुरालाई अघि बढाउन चाहनुहुन्छ भने प्रदेश सरकारले आफ्नो सामर्थ्यभन्दा बढी, आफ्नो क्षमताभन्दा बढी नेपाल सरकार र दात्री निकायहरूलाई पनि धरानमा ल्याउनको लागि कोशी प्रदेश सरकार तयार छ। म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म धेरै कुरा भनिनँ। अब खेलकुदको विकासमा यहाँहरूले केही डिमान्ड गर्नुभएको छ। यो गेमलाई निरन्तरता दिने मैले अघि भनिसकेँ, यसमा हाम्रो उल्लेख्य भूमिका रहनेछ। खेलकुदको समग्र विकासका लागि बजेट विनियोजनका कुराहरू उठेका छन्, ठिकै हो, यसमा हामीले ध्यान दिनुपर्छ। र बजेटले मात्रै हुँदो रहेन, बजेटले मात्रै खेलकुदको विकास भएन। खेलकुदका लागि सही नीतिहरू तर्जुमा गर्नुपर्ने, व्यवस्थापन सही हुनुपर्ने, प्रशिक्षकहरू राम्रो ल्याउनु पर्ने र खेलकुदको रणनीति लामो समयको तयारी गरेर हामीले विकास गर्नुपर्नेमा सकिरहेका छैनौँ। आज नेपालमा जे जस्तो भए पनि क्रिकेटले एउटा नेपाललाई, नेपालको परिचयलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्न सफल भएको छ। तर हामी फुटबल, भलिबल लगायतका अरू विधाहरूमा अहिले पनि त्यो मात्रामा विकास गर्न सकिरहेका छैनौँ। किन? क्रिकेटको लगानी पनि त्यही हो, भलिबलको लगानी पनि त्यही हो, फुटबलको लगानी पनि त्यही हो। सबै क्षेत्रको लगानी, अझ फुटबल र भलिबलको लगानी भन्नुहुन्छ भने हामी सयौँ वर्षदेखिको लगानी छ नेपाल सरकारको, तर उल्लेख्य एउटा उपलब्धि हासिल गर्न सकेको छैन। त्यसले गर्दा म एउटा खेलकुद क्षेत्रका साथीहरूलाई, खेलकुदका व्यवस्थापकहरू, खेलकुदका प्रशिक्षकहरू, खेलकुदका आयोजक साथीहरू र खेलकुद क्षेत्रमा क्रियाशील भएका सबै साथीहरूलाई तपाईँहरू एकताबद्ध बनाएर रणनीति तयार गर्नुभयो भने खेलकुदको विकास सम्भव छ, हामी गर्न सक्छौँ। किनभने नेपालले क्रिकेटमा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ भने अरू विधामा पनि उत्तिकै लगानी गर्दाखेरि हामी सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो काममा पनि हामी लागौँ। यी कुराहरूमा पनि हामी आवश्यक मात्रामा सहयोग तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलकुदका संरचनाको विकासका सन्दर्भमा पनि हामी उल्लेख्य उपलब्धिहरू हासिल गर्न सक्छौँ र सहयोग गर्न सक्छौँ भन्ने कुरा यहाँका बिचमा राख्दै यो रेवाङ राई स्मृति कप बास्केटबल प्रतियोगिताको उच्च र पूर्ण सफलताको कामना गर्न चाहन्छु। सहभागी सबै टिमका भाइ बहिनीहरू अनुशासित भएर, व्यवस्थित भएर आफ्नो खेल प्रदर्शन गरेर विजय प्राप्त गर्नका लागि सबै टिमका खेलाडी भाइहरूलाई हार्दिक शुभकामना र बधाई भन्न चाहन्छु। आयोजक र व्यवस्थापक साथीहरूलाई उच्च सफलताका निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु र यो 5 दिन चल्ने गेमले 14वटा टिमको प्रतिस्पर्धाले बास्केटबललाई धरानमा थप स्थापित गर्नको लागि बल पुगोस्। यसले हामी सबैको मनोबललाई उच्च पार्दै खेलकुद हाम्रो एउटा महत्त्वपूर्ण सामर्थ्य हो भन्ने कुरालाई अगाडि परिचयको रूपमा स्थापित गर्न सफल रहोस्। म यिनै शुभकामनाका केही शब्दहरू राख्दै यहाँहरूको यो खेलकुदमा हाम्रो कोशी प्रदेश सरकार सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता र विश्वास व्यक्त गर्दै, विश्वास दिलाउँदै म आफ्नो छोटो शुभकामना मन्तव्य टुङ्ग्याएर यहाँहरूको बिदा हुन्छु। हवस्, धन्यवाद सबैलाई नमस्कार।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूलाई
र उहाँ एउटा कुशल खेलाडी पनि हुनुहुन्थ्यो, एउटा बास्केटबल खेलाडी हुनुहुन्थ्यो। त्यसैले हामीले त्यो शोकलाई शक्तिमा बदल्नको निमित्त परिवारहरूले को तर्फबाट हामीले जो मान्छे त्यो बितेर गइसक्यो तर उसको सम्झनामा, उसको स्मृतिमा उसको नाम गरेर हामीले समाजलाई केही दिनुपर्छ, हामीले मुलुकलाई केही दिनुपर्छ भन्ने हामी परिवारको ध्येयअनुसार हामीले उहाँ बास्केटबल खेलाडी पनि भएको हुनाले, बास्केटबल खेलाडी वास्तवमा उहाँ झन्झनै अहिले प्रदेश स्तरीय खेलाडी नै हुनुहुन्थ्यो र डिपोट स्कुलमा अध्ययन गर्नुहुन्थ्यो। डिपोट स्कुलमा उहाँले त्यहाँ धेरै चाहिने प्रतियोगिताहरू मतलब गरेर उहाँले त्यहाँ धेरै डिपोटलाई तपाईँको प्रथम मेडलहरू पनि दिलाउनु सफल भएको हुनाले उसको सपना म बास्केटबल खेलाडी भएर म मुलुकलाई केही दिन्छु भन्ने उहाँको सपना थियो। मेरो छोरा भएको हुनाले हामीले त्यो कुरोलाई सम्झेर अब त्यसो हामी सधैँ शोकमा बसेर हुँदैन, उहाँको स्मृतिमा हामीले जुन उसको सपना थियो त्यो सपनालाई पुरा गर्नको निमित्त र त्यो बास्केटबल खेललाई उत्थान र प्रगति गर्नुको निमित्त यो माध्यमबाट हामीले केही गर्नुपर्छ भनेर हामीसँग स्रोत र साधनको कमी हुँदाहुँदै पनि हामीले चाहिँ एउटा अक्षय कोष स्थापना गरेर हामीले हरेक वर्ष युगौँसम्म रहने गरी यो बास्केटबल प्रतियोगिता गराउनुपर्छ भन्ने ध्येयले हामीले बास्केटबल सङ्घ र मेघा कलेजसँग हामीले संयोजन गरेर हामीले तपाईँको 2078 साल फागुन 16 गतेका दिन एउटा अक्षय कोष 2 लाख रकम बराबरको अक्षय कोष स्थापना गरिदिएका थियौँ।
आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेवती दाईलाई पनि दुवै टिमका खेलाडीहरू स्टेजतर्फ फर्काएर राखिदिन अनुरोध गर्दछु। स्टेजतर्फ फर्काएर लामबद्ध रूपमा, प्यारलल रूपमा। र अब भने खेलाडी परिचय कार्यक्रम रहेको छ। सम्पूर्ण प्रमुख अतिथि महानुभावहरूलाई खेलाडीहरूलाई शुभकामना दिनलाई म अनुरोध गर्दछु। अध्यक्षज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू खेलाडीलाई एकमुष्ट रूपमा हाम्रो अतिथिज्यूहरूले खेलाडीहरूलाई शुभकामना प्रदान गर्नलाई म अनुरोध गर्दछु। म खेलाडीहरूको परिचय गराउन गइरहेको छु। आदेश पोदार, आयन राई, असीम राई, सेन्ट्रोज लिम्बू, ताङसाङ लिम्बू, सोहाङ राई, किसान गुरुङ, एकाडेमीका कोच हुनुहुन्छ रोशन राई, यन्जेल। यसै गरी रेफ्रीलाई बल हस्तान्तरण गर्न लागिरहेको छौँ। रेफ्रीहरू अगाडि आइदिनु होला। रेफ्रीज्यूहरू। प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यू, माननीय विजय राईज्यू, माननीय यशोदा कायस्थ, माननीय रमेश बस्नेतज्यू, धरान उपमहानगरपालिकाका पूर्व उपमेयर मन्जु भण्डारीज्यू, धरान 18 वार्ड अध्यक्ष प्रवीण राईज्यू, यस कलेजका अध्यक्ष कैलाश लिम्बूज्यू, माननीय पूर्व प्रतिनिधि सभा सदस्य जयकुमार राईज्यू लगायत सम्पूर्ण अतिथिज्यूको हातबाट बल हस्तान्तरण गरिसकेको छौँ। अब भने हामी सामूहिक तस्बिर लिनेछौँ। खेलाडीहरूसँग सामूहिक तस्बिर अतिथिज्यू र खेलाडीहरू बिच।